नेपाल प्रहरीले सर्वसाधारणलाई आकर्षक ब्याज दिने प्रलोभन देखाई बचतकर्ताहरूको ठूलो रकम अपचलन गरेका कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सहित 4 जना सञ्चालक र व्यवस्थापकहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनका क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले पक्राउ पर्नेहरूमा वर्ष 43 का तेजविक्रम थापा, वर्ष 44 की सजना राजकणिकार, वर्ष 47 का सञ्जय सापकोटा, वर्ष 53 का भीमसेन महर्जन रहेको जानकारी दिए। तनहुँका थापा कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष हुन् भने काठमाडौँ गोकर्णेश्वरकी राजकणिकार संस्थाकी व्यवस्थापक हुन्। त्यस्तै काठमाडौँ किर्तिपुरका महर्जन र काठमाडौँ चाबाहिलका सापकोटा संस्थाका सदस्य रहेको बताए। प्रहरीका अनुसार थापा 2056 सालदेखि संस्थाको चिफ अकाउन्टेन्ट र संस्थापक सदस्य रहेको, 2060देखि संस्थाको कार्यकारी अध्यक्ष रहेको, 2066 सालदेखि समिट अस्पताल लोकन्थलीको अध्यक्ष रहेको, 2070देखि अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष, 2071देखि कृषि टेलिभिजनको संस्थापक अध्यक्ष, 2073 सालदेखि गोर्खा टेलिभिजन साझा संसार मिडिया नेटवर्कको संस्थापक अध्यक्ष, 2074 सालदेखि यति हर्ब्स प्राइभेट लिमिटेडको अध्यक्ष, 2071 सालदेखि इन्टेन्सिभ एग्रिकल्चर कम्पनी प्राइभेट लिमिटेडको अध्यक्ष, 2066देखि कृषि इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको अध्यक्ष, 2070देखि कृषि फ्रेस प्राइभेट लिमिटेडको अध्यक्ष र 2076देखि यति टेक्निक प्राइभेट लिमिटेडको अध्यक्ष रहेको पाइएको छ। पक्राउ परेकाहरूमाथि जिल्ला प्रहरी परिसर काठमाडौँमा 26,66,666मा बैंकिङ कसुर मुद्दाहरू रहेका छन्। उनीहरू विरुद्ध 566 जनाले जाहेरी दर्ता गरेका छन्। उनीहरूले 94,23,42,000 रुपैयाँ ठगी गरेको प्रहरीले बताएको छ।
बचतकर्ता सदस्यहरूको बचत रकम फिर्ता नगरेको भनी उजुरी पर्न आएकोले थप अनुसन्धानको लागि श्री सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँको चलानी नम्बर 476 मिति 2080 6/25 गतेको पत्रद्वारा श्री केन्द्रीय अनुसन्धान ब्युरो महाजनलाई पत्राचार गरेको अवस्था देखिन्छ। केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँको चलानी नम्बर 6326 मिति 2080 8/26 गतेको पत्रद्वारा थप अनुसन्धानको लागि श्री जिल्ला प्रहरी परिसर ललितपुरलाई पत्राचार गरी त्यहाँ अनुसन्धान सुरु भएको देखिन्छ। बोक्ने गरेको हामीले पायौँ र यो पनि बरामद गरेका।
निज उप 65वटा जाहेरी परेको प्रहरीले बताएको छ। त्यस्तै पीडित बचतकर्ताहरू 2531 र जम्मा निक्षेप 2 अर्ब 80 करोड रहेको प्रहरीले बताएको छ। निजहरूबाट मोबाइल 6 थान, पेनड्राइभ 3 थान, हस्ताक्षर सहितको चेक 3 थान, बा 25 च 4296 नम्बरको इको भ्यान एउटा, कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको 1 थान छाप, यति टेक्निक फार्मको छाप 1 थान र प्रतिवादी तेजविक्रम थापाले राज ठकुरीको नाममा बनाएको गोर्खा टिभीको परिचय पत्र बरामद भएको प्रहरीले उल्लेख गरेको छ।